निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, सरकारले आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम संसदमा पेश गरेको छ। राजतन्त्रकै झल्को दिने गरी मेरो सरकारले गरेको छ, मेरो सरकारको चाहना छ, मेरो सरकारले योजना बनाएको छ जस्ता वाक्यांशका साथ राष्ट्रपति विद्यादेवी भण्डारीले शुक्रबार संघीय संसदको संयुक्त बैठकमा समृद्ध नेपाल सुखी नेपालीको नारा सार्थक बनाउने लक्ष्य समेटिएको सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गरिन्। आर्थिक योजना, कार्यक्रम र दृष्टिकोण समेटिने नीति तथा कार्यक्रम सरकारको महत्वाकांक्षा र नागरिकका सपना समेटिएको दस्तावेज पनि हो, जसले जेठ 15 गते पेश गरिने बजेटलाई दिशानिर्देश गर्छ। नीति, योजना र कार्यक्रम वस्तुगत धरातलभन्दा राजनीतिक महत्वाकांक्षाको चाङ लगाउने र सपना बाँड्ने माध्यम बनाउने प्रवृत्तिको निरन्तरता भङ्ग गर्न नसक्दा नीति तथा कार्यक्रम नयाँ बोतलमा पुरानो मदिरा नभई पुरानो बोतलमा पुरानै मदिरा जस्तो देखिएको छ। स्थायी अर्थात् 5 वर्षे कार्यकाल पूरा गर्ने ठानिएको नेकपा नेतृत्वको सरकारले ल्याएको नीति तथा कार्यक्रममा अपेक्षा गरिए अनुसार नै महत्वाकांक्षा र सपनाको चाङ छ। सपना देख्नुपर्छ भन्ने प्रधानमन्त्रीको प्रतिबिम्ब झल्किने नीति तथा कार्यक्रममा केन्द्रित छ आजको पावर न्युज।
नेकपा सरकारले शुक्रबार दोस्रो पटक नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। आर्थिक वर्ष 2076-77 को लागि तयार गरिएको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अघिल्लो वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन गर्न सरकार सफल भएको बताइन्। उनले पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त्य भएको दावी समेत गरिन्।
पृथकतावाद एवं विखण्डनवादी विचार र हिंसाको राजनीति अन्त्य भएको छ। राष्ट्रिय एकता र अखण्डता सुदृढ भएको छ। द्वन्द्व होइन मैत्रीभाव, असन्तुष्टि होइन सक्रियता, फाटो होइन एकता नेपाली समाजको मूल चरित्रको रूपमा विकसित हुँदैछ।
आर्थिक वर्ष 2076-77 को नीति तथा कार्यक्रम पढ्दै राष्ट्रपति भण्डारीले पछिल्ला 2 वर्षमा 6% आर्थिक वृद्धि भएको र यो वर्ष 7% वृद्धि भएकोले अब दोहोरो अङ्कको आर्थिक वृद्धिको आधार तयार भएको दावी गरिन्।
संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण कानुन तर्जुमा, सङ्घीय संरचना निर्माण र जनशक्ति परिचालन यसै अवधिमा सम्पन्न भएको छ।
नीति तथा कार्यक्रममा प्रस्तुत गरिएका मुख्य बुँदाहरू: आगामी 4 वर्षमै दोहोरो अङ्क 10% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गर्ने घोषणा, ठेकेदार भागेर हाल अलपत्र परेको मेलम्ची खानेपानी आयोजना आउँदो वर्ष नै सम्पन्न, आगामी वर्ष पूर्व पश्चिम विद्युतीय रेलमार्ग निर्माण कार्य सुरु गर्ने, 5 लाख रोजगारी सिर्जना गर्ने, आगामी वर्ष 7वटै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना, सिमेन्टलाई प्रमुख निर्यात योग्य वस्तुको रूपमा विकास गरिने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा सञ्चालन गर्ने व्यवस्था मिलाइने, आगामी वर्षलाई वृक्षारोपण वर्ष घोषणा गरिने, सडक सुरक्षा पर्खाल सहितको सडक बनाइने, सरकारले निर्माण गर्ने सबै सडक कम्तीमा 2 लेनको हुने, मौजुदा र निर्माणाधीन सडकमा सुरुङ मार्ग बनाई लागत घटाइने, हुम्ला र डोल्पा जिल्लासम्म सडक पुर्याउने घोषणा, सम्पूर्ण स्थानीय तहका केन्द्रलाई कालोपत्रे सडकले जोड्ने, काठमाडौँलाई चीन र भारतसँग जोड्ने रेलमार्गको निर्माण कार्य 2 वर्षभित्र सुरु गर्ने, 3500 मेगावाट विद्युत उत्पादन गर्ने, आगामी वर्ष मात्रै 1000 विद्युत उत्पादन गर्ने घोषणा, आगामी आर्थिक वर्षबाट योगदानमा आधारित सामाजिक सुरक्षा कार्यान्वयनमा ल्याउने, सामाजिक सुरक्षा रकम वृद्धि गर्ने घोषणा, आगामी 2 वर्षभित्र नेपाललाई साक्षर नेपालको घोषणा, आगामी आर्थिक वर्षभित्र सबै नेपालीलाई स्वास्थ्य बिमाको दायरामा ल्याइने, विकास सहायतालाई राष्ट्रिय प्राथमिकताका क्षेत्रमा परिचालन गर्ने, रेमिट्यान्सलाई औपचारिक प्रणालीबाट मात्रै भित्र्याउने घोषणा, परराष्ट्र नीतिलाई सुदृढ बनाउन बौद्धिक क्षेत्रमा सगरमाथा संवाद कार्यक्रम सुरु गरिने, स्थानीय कच्चा पदार्थमा आधारित लघु घरेलु उद्योगलाई प्रोत्साहन गरिने, पेट्रोलियम पाइपलाइनबाट आगामी वर्ष पेट्रोलियम पदार्थ आयात गरिने, कृषकहरूलाई समयमै उन्नत मल बिउ उपलब्ध गराउने प्रतिबद्धता, युवाहरूलाई कृषिमा आकर्षित गर्ने कार्यक्रम ल्याइने, कृषिलाई उद्योगको रूपमा विकास गर्ने, अतिक्रमित जग्गा आगामी वर्ष सरकारीकरण गरिसक्ने, सार्वजनिक जग्गामा अतिक्रमण हटाइने, अतिक्रमण गर्नेमाथि छानबिन र कारबाहीको घोषणा। रामायण सर्किट अन्तर्गतको सडक निर्माणलाई प्राथमिकता दिइने, गुणस्तरीय पर्यटक भित्र्याउन सेवाको गुणस्तर वृद्धि गर्ने, पर्यटक भित्र्याउन विभिन्न देशसँग हवाई सेवा सम्झौता गर्ने, नयाँ हवाई रुटका लागि छिमेकी राष्ट्रसँग सम्झौता गरिने, जोखिमयुक्त बस्तीमा रहेका सर्वसाधारणलाई सुरक्षित स्थानमा आवासको व्यवस्था गरिने, काठमाडौँ उपत्यकामा 3000 अट्ने क्षमताको सम्मेलन केन्द्र निर्माण गरिने, 3 वर्षभित्र 5000 अट्ने सम्मेलन केन्द्र निर्माण, सिनेमा पर्यटन प्रवर्धन गर्ने, छायाङ्कन गर्न नेपाल आउने विदेशीहरूका लागि एकद्वार प्रणालीबाट सेवा उपलब्ध गराउने, आगामी 2 वर्षभित्र पुनर्निर्माण कार्य सक्ने घोषणा। 2076देखि 85 सम्मलाई सार्वजनिक विद्यालय सुधारको दशक मानिने, देशभरका सबै सामुदायिक विद्यालयमा अध्ययनरत छात्राहरूका लागि निशुल्क प्याड उपलब्ध गराउने, महिलाहरूका लागि क्यान्सर र स्तन क्यान्सरका लागि निशुल्क परीक्षण र खोप कार्यक्रम ल्याउने।
आगामी आर्थिक वर्षका लागि तयार पारिएको नीति तथा कार्यक्रम मार्फत सरकारले चालु आर्थिक वर्षका लागि तय भएको नीति तथा कार्यक्रम सफल रूपमा कार्यान्वयन भएको दावी गरेको छ। राष्ट्रपति भण्डारीले करिब 25 मिनेट खर्चिएर द्विपक्षीय तथा बहुपक्षीय भ्रमण तथा वार्ता, लगानी सम्मेलन, पुनर्निर्माण, विकास निर्माण, विद्युत विकास, शैक्षिक तथ्याङ्क, सामाजिक कार्य, उद्धार तथा हावाहुरी पीडितलाई राहत लगायत विषयलाई सरकारको उपलब्धिका रूपमा चित्रित गरिन्। हामीले विकासको आधारका रूपमा नीतिगत समस्या टुङ्ग्याएका छौँ। समृद्ध नेपाल, सुखी नेपालीको आधार तयार भएको छ। यस अर्थमा मेरो सरकारले काम गर्दैछ, नतिजा ल्याउँदैछ, राष्ट्रपतिले नीति तथा कार्यक्रममा भनेकी छन्। सरकारले राष्ट्रपति मार्फत जे दाबी पेश गराए पनि चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन भने निराशाजनक छ। यसबारे चर्चा गर्नेछौँ, तर ब्रेकपछि। दर्शकहरू, सरकारको नीति तथा कार्यक्रमको चर्चा गरिरहेका छौँ। सत्तारूढ दलका सांसदले उत्कृष्ट र राष्ट्रिय आकांक्षा सम्बोधन गर्ने गरी नीति तथा कार्यक्रम आएको भन्दै बचाउ गर्दा विपक्षी दलका सांसदले वस्तुगत धरातल बिर्सिएर महत्त्वाकांक्षी योजना ल्याइएको भन्दै आलोचना गरेका छन्। उनीहरूको दाबी अनुसार नीति तथा कार्यक्रमले संसदलाई मात्र होइन, नागरिकलाई समेत निराश बनाएको छ।
सरकारले आज प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई को आधार भनेको संविधान हो, दिगो विकासको लक्ष्य हो, 15औं योजना हो र हामीले यसको परीक्षण गर्ने भनेको योभन्दा अघिल्लो वर्ष सरकारले 48 पृष्ठको नीति तथा कार्यक्रम प्रस्तुत गर्यो, सबैभन्दा मूल रूपमा त्यसको आधारमा हो। गएको वर्ष सरकारले जे जे गर्छु भनेर सङ्कल्प गर्यो, आश्वासन दियो, त्यसको आलोकमा यो वर्षभरि के कस्ता कार्यक्रमहरू सम्पन्न भए भन्ने सन्दर्भमा सरकारले गरेको समीक्षा करिब करिब 25 मिनट लगातार राष्ट्रपतिजीले यसको बारेमा समीक्षा गर्नुभयो। समीक्षा गर्दै गर्दा कहीँ पनि आत्मआलोचना छैन।
यसले एकातिर पूर्वाधारको विकासमा विशेष ध्यान दिने भन्ने कुरा अगाडि सारेको छ। विगतका ठुला आयोजनालाई निरन्तरता दिँदै नयाँ कतिपय आयोजना थपेर विकासका पूर्वाधारहरू, चाहे त्यो यातायात होस्, सिँचाइ होस्, खानेपानी होस्, जलविद्युतको क्षेत्रमा होस्, सम्पूर्ण क्षेत्रमा त्यो निरन्तरता हुन्छ।
सरकारले संघीय संसदमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमको चर्चा गरिरहेका छौँ। सरकारले गत वर्ष जेठ 7 गते पेश गरेको चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम अहिलेको जस्तै महत्त्वाकांक्षी थियो। दशकभित्रै समृद्धि सहितको सम्मानित मुलुक, 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि र प्रति व्यक्ति आय दोब्बर, 5 वर्षभित्र कामका लागि विदेश जानुपर्ने परिस्थितिको अन्त्य, सबै नेपालीको बैंक खाता र स्वास्थ्य बिमा, आधारभूत शिक्षा अनिवार्य र निशुल्क, अर्गानिक नेपाल र 5 वर्षभित्र रेल निर्माणको सुरुवात जस्ता कार्यक्रम घोषणा गरिएको थियो अघिल्लो वर्ष। तर दुःखपूर्वक भन्नुपर्छ कि केही अपवाद बाहेक तिनको कार्यान्वयन निराशाजनक छ। चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम कार्यान्वयन, वर्तमान अवस्थाको यथार्थ विवरण अबको क्रममा।
सामाजिक सुरक्षा कार्यक्रम नीति श्रमिकका लागि योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रम लागू गरिने। अवस्था कार्यक्रम घोषणा गरिए पनि सामाजिक सुरक्षा कोषमा सूचीकृत हुने रोजगारदाता न्यून, सूचीकरणका लागि असार मसान्तसम्मको म्याद। प्रधानमन्त्री रोजगार कार्यक्रम। नीति 5 वर्षभित्र विदेश जानुपर्ने स्थितिको अन्त्य गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गर्ने। अवस्था कार्यक्रम घोषणा भई बेरोजगारको सूचीकरणको काम जारी। अपेक्षा अनुरूप बढेन प्रति व्यक्ति आय। नीति 5 वर्षभित्र प्रति व्यक्ति आय दोब्बर बनाउने। अवस्था चालु आर्थिक वर्षमा प्रति व्यक्ति आय $1034 पुगेको छ। यो गत आर्थिक वर्षको भन्दा $36ले बढी हो। 5 वर्षमा लगातार दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल भयो भने मात्रै प्रति व्यक्ति आय $1600 पुग्नेछ। लक्ष्यभन्दा कम आर्थिक वृद्धि। नीति दोहोरो अङ्क नजिक र त्यसपछिका 5 वर्ष दोहोरो अङ्कको आर्थिक वृद्धि हासिल गर्ने। अवस्था चालु आर्थिक वर्षको बजेटले करिब 8% आर्थिक वृद्धि हुने अनुमान गरेको थियो, तर 6.81%ले मात्रै आर्थिक वृद्धि हुने तथ्याङ्क विभागको प्रक्षेपण छ। यद्यपि यो वृद्धि अघिल्लो आर्थिक वर्षको तुलनामा सुधारोन्मुख हो। हटेन यातायात सिन्डिकेट। नीति यातायात सिन्डिकेट अन्त्य गरिने। अवस्था सरकारले सिन्डिकेट अन्त्यको घोषणा गरेर 2076 जेठ 18 भित्र सबै यातायात समिति कम्पनी अन्तर्गत दर्ता हुने गरी कानुनी व्यवस्था गरेको छ। तर 294 यातायात समितिमा आबद्ध 3.5 लाख सवारी साधन अझै कम्पनी अन्तर्गत दर्ता भएका छैनन्। पुनर्निर्माण सुस्त। नीति 1 वर्षभित्र भूकम्प पीडितका निजी आवास तथा 3 वर्षभित्र धरहरा र रानीपोखरी पुनर्निर्माण गर्ने। अवस्था चालु आर्थिक वर्षभित्र 805 निजी आवासको निर्माण मात्र सकिने राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको तथ्याङ्क छ। धरहरा र काष्ठमाण्डप निर्माण सुरु भएको छ, तर रानीपोखरीमा 1% पनि काम भएको छैन। मुख्य सडक पूर्वाधार। नीति 5 वर्षभित्र काठमाडौँ निजगढ द्रुत मार्ग, मध्य पहाडी लोकमार्ग, हुलाकी राजमार्गको सम्पूर्ण निर्माण सक्ने। अवस्था काठमाडौँ निजगढ द्रुत मार्गमा सेना र उसले छनौट गरेको ठेकेदारद्वारा अनुमानमा आधारित भएर ट्र्याक विस्तार जारी। विस्तृत आयोजना प्रतिवेदन तयार। मध्य पहाडी र हुलाकी राजमार्गमा जारी काम आर्थिक वर्ष 2077-78मा सक्ने लक्ष्य। निजगढ विमानस्थल। नीति निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणमा तीव्रता दिइने। अवस्था रुख कटानकै विषयमा विवाद, कुन मोडलमा निर्माण गर्ने भन्ने अझै अन्यल रहेकोले काम थालनी नै भएको छैन। भैरहवा र पोखरा विमानस्थल। नीति 1 वर्षभित्र गौतम बुद्ध क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल र 3 वर्षभित्र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याइने। अवस्था गौतम बुद्ध विमानस्थलको धावन मार्ग र टर्मिनल निर्माण जारी, सन् 2019 भित्रै सञ्चालनमा ल्याउने तयारी छ। पोखरा विमानस्थलको धावन मार्ग निर्माण सम्पन्न, सन् 2020 भित्र सञ्चालनमा ल्याउने लक्ष्य। हवाई उडान। नीति हवाई उड्डयन क्षेत्रलाई थप सुरक्षित र प्रभावकारी बनाउन उच्चतम प्रविधिको प्रयोग गर्ने। अवस्था 1 वर्षमा आधा दर्जन भन्दा बढी हवाई दुर्घटना, पर्यटन मन्त्रीकै निधन। आइकाओको सुरक्षा सूचीबाट हटे पनि युरोपेली युनियनको सूचीमा कायमै। जलविद्युत विकास। नीति 5 वर्षभित्र 5000 र 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने। अवस्था जनताको जलविद्युत कार्यक्रम सुरु, यसै आर्थिक वर्षभित्र राष्ट्रिय प्रसारणमा 300 मेगावाट विद्युत थप गर्ने लक्ष्य। प्रसारण लाइन विस्तार। नीति पूर्व पश्चिम र रसुवागढी काठमाडौँ वीरगञ्ज प्रसारण लाइन अघि बढाउने। अवस्था 765 केबीका पूर्व पश्चिम प्रसारण लाइन र रसुवागढी काठमाडौँ वीरगञ्ज प्रसारण लाइनको काम सुरु नै भएन। रेलमार्गको महत्वाकांक्षा। नीति मेची महाकाली काठमाडौँ वीरगञ्ज रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको निर्माण कार्य अगाडि बढाइने। अवस्था मेची महाकालीको लालबन्दीदेखि निजगढसम्म 35.88 किलोमिटरका लागि ठेक्का प्रक्रिया सुरु। काठमाडौँ वीरगञ्जको पूर्व सम्भाव्यता अध्ययन पूरा। रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी अन्तर्गत केरुङ रसुवागढी काठमाडौँको पनि पूर्व सम्भाव्यता अध्ययन पूरा। स्वास्थ्य बीमा कार्यक्रम। नीति सबै नेपालीको स्वास्थ्य बीमा हुने गरी कार्यक्रम विस्तार गरिने। अवस्था हालसम्म 17% जनसङ्ख्याले मात्रै बीमा सेवा लिएका छन्। शिक्षामा उस्तै। नीति आधारभूत शिक्षा अनिवार्य र निशुल्क गरिनेछ। अवस्था ऐन निर्माण भए पनि व्यवहारमा कार्यान्वयन भएन। भर्ना अभियान चलाइए पनि विद्यालय जाने उमेरका करिब 14% बालबालिका विद्यालय बाहिरै। खाद्यान्न, तरकारी र फलफूलको आयात झन बढ्यो। नीति 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाइने, प्रमुख कृषि उपज पशुपक्षीजन्य तथा मत्स्य उत्पादनमा आत्मनिर्भर र उच्च मूल्यका कृषि उपजको निर्यात वृद्धि गर्ने। अवस्था प्रमुख खाद्यान्न चामलको आयात अघिल्लो वर्षको तुलनामा 19.4, फलफूल 82.4% र तरकारी 36.4%ले बढेको छ।
सरकारले जतिसुकै शब्दजाल बुनेर नीति तथा कार्यक्रम ल्याए पनि त्यसको कार्यान्वयन पक्ष सधैँ कमजोर छ। बिना स्रोत, बिना अध्ययन र बिना योजना सुन्दा लोकप्रिय लाग्ने तर पूर्ण कार्यान्वयन सम्भव नहुने स्वप्नदर्शी कार्यक्रमको फेहरिस्त अघिल्लो वर्ष जसरी आएको थियो यो वर्ष त्योभन्दा बढी रूपमा आएको छ। संघीयता कार्यान्वयन सहित धेरै विषय व्यवस्थापन गर्नुपर्ने भएकाले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको जिकिर गर्ने सरकारले अर्को वर्ष यही बेला अर्को बहानाबाजी गर्ने निश्चित छ। नीति तथा कार्यक्रमको कार्यान्वयन पुँजीगत खर्चसँग जोडिने भए पनि सरकारले चालु आर्थिक वर्षमा पनि खर्च बढाउन सकेन। चालु आर्थिक वर्षमा हालसम्म 1 खर्ब 19 अर्ब 20 करोड रुपियाँ पुँजीगत खर्च भएको छ, जबकि 3 खर्ब 13 अर्ब 99 करोड रुपियाँ छुट्याइएको थियो। जबसम्म सरकारले यथार्थमा आधारित योजना बनाएर पुँजीगत खर्च बढाउन सक्दैन, तबसम्म नीति तथा कार्यक्रम कार्यान्वयनको पाटो सधैँ आलोचना योग्य बनिरहनेछ। हवस् त आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।